एसियाका ठूला देशहरू चीन र भारतको बीचमा हिमालको काखमा बसेको नेपाल को इतिहास यस क्षेत्रका अन्य देशहरूको भन्दा फरक छ। नमस्कार, म बसुकला मैनाली। आज हामी नेपाल को इतिहास र यसको नामकरण कसरी भएको हो भन्दै यस वर्ल्ड दैनिक पोडकास्ट मार्फत चर्चा गर्दैछौँ। नेपालदेखि दक्षिणपट्टि रहेका देशहरू विदेशी अधीनमा रहँदा पनि नेपाल स्वतन्त्र राष्ट्रको रूपमा रहिरह्यो। विभिन्न धर्मशास्त्र तथा पुराणहरूमा नेपाललाई अत्यन्तै प्राचीन भूमिको रूपमा वर्णन गरिएको छ। करिब 13 करोड वर्ष अगाडि बनेको यहाँका पर्वत श्रृङ्खलाहरू र उपत्यकाहरूमा पछि आएर प्राणीहरूको आकर्षण विशेष रूपमा बढ्दै गएको पाइन्छ। पश्चिम नेपालको बुटोल क्षेत्रमा पाइएको रामापिथेकस मानवको अवशेषले 1 करोड वर्षभन्दा अगाडिदेखि नै नेपाल मानवको बसोबास सुरु भइसकेको तथ्य स्पष्ट हुन्छ। अथर्व परिशिष्टको समय निश्चित गर्न नसकिएता ईसापूर्व 500-600 को बीचमा यसको निर्माण भएको मानिन्छ। यसमा नेपाललाई कामरु, विदेह, उदरबु, अवन्ती र ककैय देशहरूसँग राखी चर्चा गरिएको छ। यसमा भगवान बुद्धको समयमै उनका चेलाहरू व्यापारीका साथ नेपाल पसेका घटना उल्लेख गरिएको छ। महाभारत वन पर्वमा नेपाललाई विशेष देशको रूपमा वर्णन गरिएको छ। जैन ग्रन्थ आवश्यक सूत्र तथा कौटल्यको अर्थशास्त्रले पनि नेपालको बारेमा उल्लेख गरेका छन्। त्यस्तै भारतीय गुप्त सम्राट समुद्रगुप्तले आफ्नो इलाहाबाद अभिलेखमा आसाम र कीर्तिपुर नेपालको उल्लेख छिमेकी राज्यको रूपमा गरेका छन् भने त्यसपछि सबै श्वेतहरूले नेपालको उल्लेख स्वतन्त्र राज्यको रूपमा नै गरेका छन्। नेपालका शिलालेखहरूमा भने विक्रम सम्वत 522 पछि पाइएका अभिलेखमा नेपाल शब्दको उल्लेख भएको छ। यसरी यो मुलुक अत्यन्तै प्राचीन समयदेखि नै नेपाल नामबाट परिचित रहेको स्पष्ट हुन्छ। नेपाललाई सत्ययुगमा सत्यवती, त्रेतायुगमा तपोवन र द्वापर युगमा मुक्तिसोपान भनिन्थ्यो र कलियुगमा नेपाल भन्ने गरिएको कुरा हाम्रो पौराणिक ग्रन्थहरूमा उल्लेख छ। हाम्रो देश नेपालको नामकरण कसरी भयो भन्ने बारे नेपाल शब्द सबैभन्दा पहिलो अर्थवेदमा उल्लेख गरिएको पाइन्छ। यस अनुसार नेपाल हिमालको काखमा भएको कारण नेपाल नामको उत्पत्ति संस्कृत शब्दबाट निपालयबाट भएको सुन्न सक्छ, जसको अर्थ पहाडको आधार अथवा खुट्टामा निवास हो। यसका साथै तलका कथनहरू पनि सुन्नमा आउने गर्दछन्। नेपाल शब्द तिब्बती भाषा नियमपालबाट आएको हो। यसको अर्थ हो पवित्र भूमि। धेरै लामो समय पहिला नेपाल धेरै मात्रामा ऊनको उत्पादन गरिरहन्थ्यो र ऊन राख्नलाई तिरपालको घर प्रयोग गरिन्थ्यो। यहाँ ने जसको अर्थ हो ऊन र पाल जसको अर्थ हो तिरपाल भएकाले यसै शब्दबाट नेपाल नाम रहन गएको हुन सक्छ। ने नाम गरेका ऋषिले संरक्षण दिएका कारण ने र पाल भनेको संरक्षण गर्नु भन्ने शब्द मिली नेपाल बनेको हुन सक्छ। काठमाडौँ उपत्यकामा पाइएको नियोलिथिक उपकरणहरूबाट यो थाहा पाइन्छ कि नेपालमा मानिसहरूको बसोबास कम्तीमा पनि 9000 वर्ष पहिलादेखि हुँदै आएको छ। यसले देखाएको छ कि मानिसहरू जुन सायद किराँत जातिका थिए लगभग 1000 वर्ष अगाडि यहाँ बसोबास गर्थे। किराँती जङ्गली र पहाडीहरूको एक जनजाति हो जुन मध्य एसिया, भारत र हिमालबाट आएर बस्न थाले। किराँत कालभन्दा अगाडि पनि यो मुलुकमा गोपाल, महिषपाल जस्ता अन्य जातिहरूको राज्य थियो भन्ने अपुष्ट इतिहासहरूमा पनि पाइन्छ। तर प्रष्ट प्रमाणको अभावमा किराँतकाल सुरु हुनुभन्दा अगाडिको समयलाई प्रामाणिक इतिहासको रूपमा लिइँदैन। यसर्थ आजसम्म नेपालको प्रामाणिक प्राचीन इतिहासको सुरुवात किराँतकालबाटै सुरु भएको हो भन्ने कुराको ऐतिहासिक मान्यता स्थापित भइसकेका छन्। यस कालका राजा यलम्बरलाई नै प्रथम किराँती राजाको रूपमा मानिन्छ। सन् 400 देखि 750 सम्म नेपालको हालको राजधानी काठमाडौँमा लिच्छवीहरूले शासन गर्दथे। कौटिल्यको अर्थशास्त्र अनुसार तथा चिनिया यात्री हुएनसाङको यात्रा वृत्तान्त अनुसार वैशाली वैशालीबाट भागेर आएका केही वीर पुरुषले किराँतीहरूलाई खेदेर लिच्छवी वंशको स्थापना गरे। पाइएका शिलालेख, मुद्रा र चाँगुनारायण मन्दिरका अभिलेखहरूबाट मानदेव लिच्छवी वंशका प्रथम ऐतिहासिक राजा थिए। अंशुवर्माको भारतका राज्य हर्षवर्धनसँग निकटतम वैवाहिक सम्बन्ध थियो। यस तथ्यबाट यो पुष्टि हुन्छ कि गण्डकीदेखि कोशीसम्म पहाडी भूभागमा लिच्छवीहरूले किराँतहरूलाई धपाई एक छत्र राज्य गरेको थिए भने तराई प्रदेशमा प्रसेनजित र अजातशत्रुका सन्तानहरू मिथिला राज्यलाई आफ्नो अन्तर्गत वैशाली र पाटलिपुत्र राज्यमा समावेश गरेका थिए। अंशुवर्मापछि नरेन्द्रदेवलाई भारतीय रजौटाहरूले समर्थन, सहयोग र राज्यरूढ गरेका थिए। नगेन्द्रपछि गुप्त वंशका शासनले गर्दा सम्पूर्ण राज्य साना राज्य रजौटामा विभाजित भयो। यी सम्पूर्ण घटना ईसापूर्वका हुन्। उता बङ्गलामा चालुक्य सेनाहरूको राज्य थियो। नान्यदेव चालुक्य राजाको सेनापति थिए, जसले तिरहुत डोय राज्यको स्थापना गरी सीमानगढलाई राजधानी बनाए। मुसलमान आक्रमण सुदिन तुगलका भएका नान्यदेवका पनाति हरिसिंहदेव सर्लाही जिल्ला हुँदै भक्तपुर पुगे र यिनकी श्रीमती राज्यदेवीको जयस्थिति मल्ललाई ज्वाइँ बनाई मल्ल वंशको शासन स्थापित गराइन्। विक्रम सम्वत 1799मा गोर्खाका राजा नरभूपाल शाहको निधन पश्चात राज्य सम्हालेका उनका जेठा छोरा पृथ्वीनारायण शाहको राज्य विस्तारको सोचसँगै नेपालको एकीकरणको सुरुवात भयो। उनले प्रथम पटक नुवाकोटमा विक्रम सम्वत 1800मा आक्रमण गरे, तर त्यसपटक उनी पराजित भए। फेरि विक्रम सम्वत 1801मा दोस्रो पटक आक्रमण गरी उनले नुवाकोटमाथि विजय प्राप्त गरे। त्यसपछि उनले विक्रम सम्वत 1814 र विक्रम सम्वत 1821मा कीर्तिपुरको युद्धमा दुवै पटक नराम्रो हार बेहोर्नु पर्यो। यस युद्धमा कीर्तिपुरेहरूले सेनापति कालु पाण्डेलाई मारिदिए र पृथ्वीनारायण शाह भाइ सुप्रतापको आँखा समेत फोडिदिए। विक्रम सम्वत 1822 चैत 3 गते पुनः कीर्तिपुरमाथि आक्रमण गरी विजय हासिल गरे। पृथ्वीनारायणले विक्रम सम्वत 1825 भाद्र शुक्ल चतुर्दशीमा काठमाडौँमा इन्द्रजात्रा मनाइरहेका दिन पारेर आक्रमण गरेर जित हासिल गरे। यसपछि उनले क्रमशः विक्रम सम्वत 1825 आश्विन 22मा ललितपुर र विक्रम सम्वत 1826 कार्तिकमा भक्तपुरमाथि विजय प्राप्त गरे। पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकामा विजय हासिल गरिसकेपछि विक्रम सम्वत 1826मा आफ्नो देशको राजधानी नुवाकोटबाट काठमाडौँमा सार्नुसँगै नयाँ नेपाल अधिराज्यको पनि स्थापना गरे। पृथ्वीनारायणको मृत्युपछि पनि शाह वंशको राज्य विस्तार अभियान रोकिएन। राज्य विस्तारपछि अनेकन सन्धिहरू भए पश्चात सन् 1923 21 डिसेम्बरका दिन नेपाल र अङ्ग्रेजहरू बीच पनि एक नयाँ सन्धि भयो। सन्धिमा निम्न उल्लेखित धाराहरू छन्। नेपाल र ग्रेट ब्रिटेनका सरकारको बीच सदाकाल मैत्री र शान्ति रहनेछ। देशी र वैदेशिक नीति र व्यवहारमा दुवै सरकार एक अर्काको पूर्ण स्वतन्त्र मान्नेछन्। वर्तमान सन्धिका धाराहरूले छुने विषयहरू बाहेक 1815 को सुगौली सन्धि र त्यसपछिको अन्य प्रत्येक सन्धि सम्झौता आदि यस सन्धिद्वारा खारेज हुनेछन्। दुवै राज्यका सिमाना जोडिएका छिमेकी देशहरूसित झन्नै झगडा टन्टा उठेको खण्डमा प्रस्तुत सन्धि गर्ने दुवै पक्षले पारम्परिक मैत्री र शान्ति कायम राख्न आपसी सल्लाहद्वारा त्यस झगडा टन्टाको समाधान गर्नेछन्। सन्धि गर्ने दुवै पक्षले आफ्नो सरदह सकेसम्म कुनै यस्तो काम हुन दिनेछैनन् जसद्वारा अर्को देशको सुरक्षा र शान्तिमा बाधा परोस्। नेपाल र ब्रिटिस सरकारमा मैत्री भएकाले यो सम्बन्ध कायम रहेसम्म नेपाल ब्रिटिस भारत वा त्यसमार्फत अन्य कुनै देशसित आवश्यक युद्ध सामग्री किन्न स्वतन्त्र हुनेछ।
राणाहरूले गरेको पारिवारिक शासन। नेपालमा यो विक्रम सम्वत 1930 देखि प्रारम्भ भएर 2007 सालसम्म कायम रह्यो। यसमा राणा प्रधानमन्त्रीका भाइ भतिजामा पद सर्दै जाने नियम थियो। देशका मुख्य मुख्य शक्तिशाली पदहरूमा पनि राणा खानदानका नै मानिसहरू नियुक्ति हुन्थे। आधारभूत मौलिक अधिकार हुन्थ्यो। राणाले जे बोले पनि कानुन सरह लागू हुन्थ्यो। विक्रम सम्वत 2046 मा भएको नेपालको प्रथम जनआन्दोलनमा विभिन्न राजनीतिक दलहरूको एकै उद्देश्य लिएर सडकमा उत्रिएका थिए। नेपाली काङ्ग्रेसले नेतृत्व गरेको यो आन्दोलनमा विभिन्न कम्युनिस्ट पार्टीहरूको समूह संयुक्त वाम मोर्चा बनाएर आन्दोलनमा उत्रियो। 50 दिनसम्म चलेको यो आन्दोलनमा तत्कालीन पञ्चायती शासकहरूको बर्बरतापूर्वक दमन गरे। 2017 सालमा राजा महेन्द्रले जननिर्वाचित तत्कालीन प्रधानमन्त्री पदच्युत गर्दै सांसद समेत भङ्ग गरेर निर्दलीय पञ्चायती व्यवस्था कायम गरे। तर 18 सालको क्रान्ति, 33 सालको बीपीको मेलमिलाप नीति, 2036 सालको विद्यार्थी आन्दोलन आदिको दबावका कारण 2036 सालमा तत्कालीन राजा वीरेन्द्रले नेपालमा जनमत संग्रह गराए। बहुदलीय वा सुधारिएको पञ्चायत कुनै रोज्ने भनी गराएको जनमत संग्रहमा राज्य शक्तिको चरम दुरुपयोग गरी पञ्चायत पक्षलाई जिताइयो। त्यसपछि पनि देशमा बहुदलीय व्यवस्था स्थापना हुन नसकेपछि 2042 सालमा नेपाली काङ्ग्रेसले सत्याग्रह सुरु गर्यो। यो कदम 2046मा जनआन्दोलनमा प्रमाणित भयो। नारायणहिटी हत्याकाण्ड। विक्रम सम्वत 2058 जेठ 19 गते राति नारायणहिटी दरबारभित्र भएको रक्तपातपूर्ण गोलीकाण्डमा राजा वीरेन्द्रको परिवारका सबैजनाको हत्या भयो। राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, राजकुमारी श्रुति, राजकुमार निराजन लगायत राजपरिवारको मृत्यु भएको थियो। दोस्रो जनआन्दोलन नेपालमा भएको शान्तिपूर्ण आन्दोलन थियो, जुन 19 दिनसम्म चलेको थियो। यस आन्दोलनले नेपालको 238 वर्ष पुरानो राजतन्त्र ढालेर नेपालमा लोकतान्त्रिक गणतन्त्रको जग बसाल्यो। यस आन्दोलनमा विभिन्न राजनीतिक पार्टी र सशस्त्र युद्ध गरिरहेको माओवादी समेत सम्मिलित भएका थिए। हस् त, आजलाई वर्ल्ड दैनिक पोडकास्ट यति नै। धन्यवाद।